स्वागत छ। आज भदौ महिनाको 13 गते शुक्रबार। आज यो बिदाको दिनलाई सदुपयोग गर्दै हजुरहरूले हिजोको भिडियोमा गर्नुभएको कमेन्टलाई चाहिँ मैले लिएर आएको छु, किनभने यो कमेन्टहरूलाई आज लिँदाखेरि चाहिँ हजुरहरूलाई यो सन्डेको दिनमा चाहिँ केही डिसिजन लिन सहज हुन सक्छ। त्यो कारणले गर्दा मैले यो भिडियो लिएर आएको छु। लागौँ कमेन्टतर्फ नै। विकास चौलागाई सरले एचएलबिएसएलको टार्गेट फर्स्ट र सेकेन्ड भनिदिनु भन्नुभएको रहेछ। एचएलबिएसएल अहिले हेर्दाखेरि चाहिँ अब केही अपट्रेन्ड लिन खोजेको थियो होइन। अब हिजोको क्यान्डल चाहिँ केही नेगेटिभ बनेको चाहिँ देखिन्छ है। अब अलिकति घटेको छ, तर यसले चाहिँ मुभिङ एभरेजको रेखा छ जुन रेखा, यसलाई चाहिँ सपोर्ट बनाएर माथि फर्किएको छ। भोल्युम चाहिँ अलिकति कम परेको छ, नेगेटिभ भोल्युम, 8 अङ्कको गिरावट, तर चाहिँ फन्डामेन्टली केही राम्रो छ। लो क्यापमा पनि हो, जम्मा 15,67,000 किता छ। त्यसै गरी यसको इपिएस 28, डिपिएस 19 को छ, अनि गएर एनपिएल 5 भन्दा माथिको रहेछ। अब यसको बोनस क्यापासिटी पनि अब ठिकै देखिन्छ होइन। अब यहाँबाट हेर्दाखेरि चाहिँ लगभग यसले 20 भित्र चाहिँ दिन पाउने देखियो, तर यसको डिपिएस 19 को छ भनेपछि अब 15 देखि 19 बिचमा चाहिँ दिन पाउने भयो। 1000 नियरमा छ र लो क्यापमा अब एउटा करेक्सन पछि मुभ लिन खोजिरहेको छ होइन। फन्डामेन्टली ठिकै छ। यसको टार्गेट भनेको फर्स्ट टार्गेट 1030 तिरकै देखिन्छ है। त्यसपछि चाहिँ 1100, 1120 सम्मको टार्गेट चाहिँ यसमा राख्न सकिन्छ। बाई गर्ने जोनमा पनि छ, रिस्क लिन सकिन्छ, तर स्टप लस राखेर रिस्क लिने जोनमा पनि देखिन्छ है यो स्टक चाहिँ। विष्णु आचार्य सरले चाहिँ शिवम बाई जोन सिस्टर भन्नुभएको छ। शिवमको पनि अहिले ठिकै छ है अवस्था चाहिँ। शिवम पनि लिएर राख्न मिल्ने जोनमा देखिन्छ। 600 नियर आएर फर्किएको छ, लगभग 580तिर आउँछ कि भनेर वेट गर्दा गर्दै 580 नआइकन 600 नियरबाटै फर्किएको छ होइन। अब फर्किने कोसिस गर्दैछ, अब अहिले पनि कन्फर्मेसन त भएको छैन। हिजोको दिनमा केही गिरावट देखिन्छ, बढ्यो अलिकति माथि गएर केही घटेको छ, भोल्युम पनि बढ्दो क्रममा छ। अब यसलाई पनि हेर्दाखेरि चाहिँ केही अब मुभिङ एभरेजभन्दा माथि नै छ, अहिले नेगेटिभ भइसकेको छैन, बुलिस सेन्टिमेन्टमै छ छनलाई होइन। तर यसको बाई जोन भनेको यही 600 देखि 620 को एरिया चाहिँ बाईको लागि हेर्न सकिन्छ है। अब सकेसम्म 600 नियर स्विङ, जस्तै हिजोको क्यान्डलले 600 टच गरेको थियो नि, यस्तै वेट गरेर केही 600 नियर चाहिँ पाइयो भने 580 देखि 600 चाहिँ बेस्ट बाई पोइन्ट हुनसक्छ होइन। अब होइन यो माथिबाटै फर्किने जस्तो सिनारियो देखियो, बजार चाहिँ अब स्ट्रङली केही ग्रिन हुन लाग्यो भने चाहिँ अब यो स्टक पनि बढ्ने सम्भावना रहन्छ। त्यस्तो अवस्थामा चाहिँ लगभग 610-15 सम्म पनि यसमा रिस्क लिन सकिन्छ। अब फन्डामेन्टली ठिकै छ। अब म्यानुफ्याक्चरमा चाहिँ केही हाई क्याप स्टक चाहिँ हो यो, 5 करोड 46 लाख किता छ, केही मिड टर्मसम्मको लागि राख्न सकिन्छ। इपिएस 14 को छ, 188 को नेटवर्थ, ग्रोथ रेट पनि प्लसमै छ, 205 देखिन्छ होइन। अब यसले 80-81मा पनि बोनस दिएको हिस्ट्री छ, अब 8% बोनस दिएको छ। अब फन्डामेन्टली ठिकै छ यो स्टक चाहिँ। अब यही नै हो, यसको लिने भनेको 580 देखि 600 को एरिया वेट गर्दा हुन्छ र मुभमेन्ट राम्रै भयो भने 610 सम्म पनि यसलाई चाहिँ बाई गर्न सकिन्छ। अनुप सरले चाहिँ एचआरएलको टेक्निकल र ब्रोकर एनालाइसिस गरिदिनु म्याम भन्नुभएको रहेछ। एचआरएल पनि अब मैले अलिकति मिड टर्मको लागि लिन मिल्छ है भनेको स्टक चाहिँ हो होइन। यसलाई चाहिँ मैले लगभग 980 देखि 1000 सम्मको बाई रेन्ज यतातिर चाहिँ दिएको थिएँ। आउन त यो त लगभग 958सम्म नै आएको रहेछ होइन। यो दिन चाहिँ 958सम्म नै आएर फर्किएको रहेछ। अब अहिलेको सिनारी हेर्दाखेरि हिजो चाहिँ के नेगेटिभ देखिन्छ, अलिकति तल आउँछ कि यो चाहिँ लगभग 980 देखि 1000को एरिया नै हो बाई गर्ने एरिया। त्यतातिर आयो भने चाहिँ एचआरएल अलिकति मिड टर्मको लागि लिन सकिन्छ। विभिन्न न्युजहरू आइरहेको छन्, आधिकारिक हो या फेक भन्ने कुरा चाहिँ अब निश्चित भइसकेको छैन। तर अब राइट सेयरको कुरा छ होइन, अब यता मर्ज हुने कुरा छ, सबै कुराहरू छ, तर ती कुराहरू चाहिँ आधिकारिक रूपमा आइसकेको होइन, बाहिर हल्ला भएको कुरा हो होइन। अब त्यसैलाई आधार बनाएर चाहिँ हामीले किनबेच गर्नु हुँदैन। तर सेन्टिमेन्ट हेर्दाखेरि के छ भन्दाखेरि एचआरएलमा पनि लगानीकर्ताको पोजिटिभ सेन्टिमेन्ट देखिन्छ होइन। अब इपिएस 12 को छ, 155को नेटवर्क छ, यसको पनि ग्रोथ रेट प्लसमा छ र यसले पनि केही सानोतिनो भए पनि बोनस दिइरहेको देखिन्छ, 4% बोनस छ यसपालिको पनि होइन। ठिकै छ। अब 3 करोड 26 लाख किता भएको स्टक चाहिँ मिड टर्ममा चाहिँ केही लगभग अब धेरै नभए पनि लगभग 1200देखि अब 1300सम्मको टार्गेट चाहिँ हिट गर्न सक्छ भन्ने मेरो अनुमान छ। अलिकति टाइम चाहिँ लिन सक्छ, हतारिएर भर्खरै 1300 1200 पुग्छ भन्ने हिसाबले त नलिनु होला, तर मिड टर्मसम्म राख्न सक्नुहुन्छ भने यो स्टकमा केही मुभमेन्ट आउन सक्छ। लिने एरिया भनेको 1000 बिलोतिर बाई गर्न सक्नुहुन्छ। यसको ब्रोकर होल्डिङ पनि भन्नुभएको छ, एचआरएलको ब्रोकर होल्डिङ पनि हेरौँ। यसको अब आजको ब्रोकर होल्डिङ त देखिँदैन होइन, आज बिदा छ। यसको विकली हेर्नु पर्यो। विकली ब्रोकर होल्डिङ हेर्दाखेरि चाहिँ 94को रहेछ, 69,000 किता, त्यसै गरी 35 80 42 18को देखिन्छ, 45,000 अनि गरी 34,000 किता भने यता सप्लाई दिनेमा 58 छ, 84,000 किता, त्यसै गरी 66को 38,000, 32को 37,000 किता चाहिँ सप्लाई देखिन्छ। अहिले यति बेला हेर्दाखेरि केही 58को सप्लाई चाहिँ अलिकति बढी भएको देखिएको छ। यसको सप्लाई सकियो भने चाहिँ त्यसपछि फेरि बजारमा यसले मुभ लिन सक्छ। 84,000 सप्लाई हुँदा 69,000 किता चाहिँ 94ले अकुमुलेसन गरेको देखिन्छ साप्ताहिक रूपमा भनौँ, विकली चार्टमा टाइम फ्रेममा हेर्दाखेरि। मन्थलीमा हेऱ्यो भने चाहिँ मन्थलीमा हेर्दा 60 नम्बरको रहेछ 1,06,000 किता, त्यसै गरी 94 अनि गएर 96 69 छ भने यतातिर 50 49 32 छ मन्थलीमा चाहिँ सेल गर्नेमा 2 लाख 1,71,000 अनि 94,000 भनेपछि यतातिर चाहिँ 1,06,000। अब मन्थलीमा त सेलिङ नै छ, पछिल्लो समय हेर्दाखेरि चाहिँ पनि अब अलिकति 58को सेलिङ देखिन्छ र 94को चाहिँ अकुमुलेसन भएको देखिन्छ है। यसमा बाई गर्न मिल्छ तर 1000 बिलोतिर हेर्नु होला। हरिचन्द्र सरले चाहिँ आरएनएलआई र एसआरएलआईमा कुन बाई गर्दा ठिक होला म्याम भन्नुभएको छ। मैले त आरएनएलआई नै भन्छु होइन, लो क्यापमा पनि छ र केही फन्डामेन्टली राम्रो पनि छ। आरएनएलआई मैले सिफारिस गर्छु होइन, 1 करोड 56 लाख किता र फन्डामेन्टली पनि 10को डिपिएस नेटवर्थ 147को छ, अब 480को रेन्जमा छ। केही तल आउँछ भने 470तिर पायो भने 60देखि 70 अझ बेटर भइहाल्यो होइन, यो एरियातिर बाई गर्न सक्नुहुन्छ। मैले चाहिँ आरएनएलआई नै सिफारिस गर्छु। अब एसआरएलआई पनि not bad होइन, अब यो पनि करेक्सन आएर बसेको छ तलतिर, अलिकति हाई क्याप हो, यसको फन्डामेन्टल पनि केही कम छ, 7को छ इपिएस अनि 111को नेटवर्थ छ, 2 करोड 46 लाख किता हो। स्विङ एमा पनि आउन सक्छ, तर अब जे होस् अलिकति हाई क्याप र लो क्यापमा चाहिँ केही फरक पर्ने सम्भावना पनि देखिन्छ। अब दुवैको सेन्टिमेन्ट चाहिँ उस्तै उस्तै छ, तर स्विङ आउँदाखेरि यसमा भन्दा अलिकति स्विङ आरएनएलआईमा आउला कि भन्ने चाहिँ मेरो अनुमान, त्यो हिसाबले चाहिँ मैले सिफारिस गर्दा हजुरलाई आरएनएलआई सिफारिस गरेँ है त। डिसिजन आफै गर्नु होला फेरि। अमृत नेउपाने सरले जिएलएच एनालाइसिस म्याम भन्नुभयो, कम्पाउन्डिङ क्यापासिटी चाहिँ खासै छैन है, इपिएस चाहिँ +1को छ अनि गरी नेटवर्थ 108को छ र किता चाहिँ केही कम छ। अब यो चाहिँ हेर्दाखेरि हाइड्रो पावरमा 100+ नेटवर्थ भएको स्टकहरू चाहिँ केही बेटर मान्न सकिन्छ। अब लङ टर्मको लागि यो पनि राम्रो देखिएन, तर सर्ट स्विङको लागि चाहिँ ठिकै छ। तर अपरेटर नलागिकन चाहिँ कुनै पनि स्टकमा ठुलो मुभ आउने सम्भावना कमै देखिन्छ। त्यो हिसाबले चाहिँ यो स्टकलाई हेर्दाखेरि पनि केही स्विङ खान सक्यो, तर लङ टर्मको लागि चाहिँ त्यति राम्रो चाहिँ देखिएको छैन अहिले रिपोर्ट हेर्दाखेरि चाहिँ। अब फोर्थ क्वार्टर रिपोर्ट आउन बाँकी नै छ, कस्तो रिपोर्ट आउँछ त्यो हेरेर मात्रै हामी अर्को डिसिजन लिन सक्छौँ है। अब अहिलेको अवस्थामा हेर्दाखेरि बटमतिरै छ, केही मुभ लिन खोजेको छ तर मुभ लिन सकिरहेको छैन। यसको चाहिँ अब बटम भनेको यही 260 नै हो होइन, 250-60को एरिया। यो एरियातिर चाहिँ यसलाई अब रिएड गर्ने अथवा न्यू बाई गर्ने जे गर्न पनि सकिन्छ है। अब यसको टार्गेट भनेको यही 300 320सम्मको टार्गेट चाहिँ लिन सकिन्छ। त्यसपछिको मुभमेन्ट हेरेर अब अपरेटरै लाग्यो भने त लगभग 350 360सम्म पनि पुग्न सक्छ होइन, अझै माथि पनि पुग्न सक्छ। तर चाहिँ तत्कालको लागि हेर्दाखेरि चाहिँ हामीले 300 320सम्मको टार्गेट राखेर चाहिँ बाई गर्न मिल्छ यो 260 नियरतिर है। अब ठिकै छ होइन। अब अहिले हजुरसँग भएर सोध्नु भएको होला, यति बेला चाहिँ बेच्ने भन्दा पनि यसलाई होल्ड गर्ने नै समय हो जस्तो लाग्छ है मलाई चाहिँ। उहाँकै अर्को प्रश्न छ, एचआइडिसिएल बाई गरेको डाउन भयो हेरिदिनु अब के गर्ने भन्नुभएको रहेछ। एचआइडिसिएल अब सबै स्टकहरू डाउन नै भएको छन् सर, यो मात्रै होइन है। अब जुन स्टक हेर्दा पनि सेन्टिमेन्ट त्यस्तै छ, केही बढ्ने कोसिसमा चाहिँ छ। बजार घट्दै गर्दा यिनी स्टकले पनि केही राम्रो मुभ लिन खोजिरहेको छ, क्यान्डलहरू ठुलो बनेको छ होइन। अब 115को नेटवर्थ इपिएस डिपिएस 3को छ। अब हरेक वर्ष यस्तै छ, 4-5%को बोनस दिने क्यापासिटी हो। यसपालि चाहिँ इपिएस अलिकति घटेको देखिन्छ यसको। किता चाहिँ अलिक बढी नै छ, यो हाई क्याप हो, 4 करोड 91 लाख किता होइन। अब यो रेन्जको स्टक चाहिँ अब यो फन्डामेन्टल्ली मिडियम नै हो, ठिकै छ। यसको बटम पनि यही नै हो है। अब 280 भनेको यसको बटम हो, बाई गर्ने जोन नै हो। अब हजुरले कता लिनुभयो, अलिकति माथि पर्नुभयो कि 320-30 सम्म त पुगेको थियो, कतातिर पर्नुभयो। अब चाहिँ केही मोमेन्ट वेट गर्ने, केही मुभ आयो भने यो 280 नियर चाहिँ यसलाई फेरि थपेर क्यापिटल छ भने थपेर एभरेज गर्न सक्नुहुन्छ र केही स्विङ जाँदा अब बेच्न पाइयो। अब अहिलेको बजारको सेन्टिमेन्ट हेर्दाखेरि चाहिँ बजार बढ्नुपर्ने ठाउँमा छ तर बढ्न सकिरहेको छैन, भोल्युम आइरहेको छैन बजारमा होइन। त्यो कारणले गर्दा स्मार्ट मनीहरूको अब अलिकति इन्ट्री पनि ढिला भएको हो कि अथवा इन्ट्री अहिले नभएको हो कि जस्तो पनि देखिन्छ। र अर्को कुरा म्युचुअल फन्डहरूले क्यास बोनस दिइरहेको छन्, कसैले चाहिँ त्यस्तो मनपर्नेहरूले क्यास बोनस पनि लिइरहेको पनि हुनसक्छ होइन, त्यतातिर पनि कसैको इन्ट्रेस्ट भएको हुनसक्छ। अब बिस्तारै स्मार्ट मनीहरूको पैसा पनि आउला बजारमा, त्यसपछि बजारले एउटा स्विङ चाहिँ लिन्छ भन्ने मेरो अनुमान हो। त्यो कारणले गर्दा अब यो बटममा बेच्नुभन्दा केही समय धैर्य गर्दा नै बेटर हुन्छ सर है। निफ्राको ब्रोकर होल्डिङ हेरिदिनु न भन्नुभएको रहेछ। खासै ब्रोकर होल्डिङले त मैले केही पनि के अरे राम्रो मान्दिनँ भन्न खोजेको, यसले केही पनि फाइदा होला जस्तो चाहिँ मलाई खासै लाग्दैन हेर्नु होइन। अब विकलीमा हेरौँ, यसो सर्ट टाइम फ्रेममा हेर्दाखेरि 28 नम्बर ब्रोकरको छ 25, 65, 51 1को देखिन्छ। 28,000, 23,000, 22,000, 22,000 किता भने यतातिर 60को 70,000 किता छ, 65को 26,000 किता छ। अहिले पछिल्लो समय चाहिँ सप्लाई नै ज्यादा देखिएको छ, त्यो कारणले गर्दा नै यसमा मुभमेन्ट नआएको हो है। अब बजार बढ्नुपर्छ कि अलिकति हाई क्याप हो होइन, निफ्रा झन् हाई क्याप हो, त्यो कारणले गर्दाखेरि चाहिँ निफ्रामा मुभ आउनको लागि त बजार पनि स्ट्रङली माथि जानुपर्छ नि त। यो त 8 करोड 64 लाख किता छ र फन्डामेन्टली पनि अब 5को इपिएस, नेटवर्थ 118। अब नर्मल्ली यस्तै हो, यसको पनि 4-5% बोनस दिइरहने हो हरेक वर्ष। यो वर्ष पनि रिपोर्ट त्यही नर्मलै आइरहेको छ होइन, एज it is गत वर्षहरूमा जे थियो त्यस्तै किसिमको आइरहेको छ। यसको पनि सपोर्ट 270देखि 80कै एरिया हो है। अब 280मा छ, अब यो एरियातिर चाहिँ अब यसलाई पनि वेट गर्ने, नयाँ इन्ट्री लिनु मन छ भने लिने र होल्ड गर्ने, अब त्योभन्दा विकल्प अरू केही छैन है यसको पनि। स्पोर्ट्स अफिसियल इन्फर्मेसन, नमस्ते म्याम, कता हराउनु भयो, सिएलआई र ऊर्जा कतिको टार्गेट भन्नुभएको छ। सरको सिएलआई त अब कहिलेदेखि सोधिरहनु भएको छ, मैले भनेको भनेको छु। सिएलआई अहिले यति बेला चाहिँ बाई गर्ने जोनमा छ, यसको टार्गेट भनेको 520देखि 540को राख्न सक्नुहुन्छ भनेर भनिरहेको छु मैले होइन, अहिले पनि त्यही भने। ऊर्जाको पनि सेम सेन्टिमेन्ट सेम कन्डिसन छ है, घटिरहेको छ। यसको पनि यही 230 नियर चाहिँ सपोर्ट देखिन्छ स्ट्रङ। यो 230 भन्दा तल नआउला अनुमान गरौँ, 220 30देखि 25को एरिया स्ट्रङ डिमान्ड जोन छ। अब अहिले 37मा छ होइन, अब यतैतिरबाट यो पनि बढ्यो भने यसको टार्गेट हजुरले लगभग 270 अनि गएर 270देखि 80को टार्गेट राख्न सक्नुहुन्छ है ऊर्जाको पनि। अब यिनी स्टकहरूमा मुभमेन्ट छैन होइन, यो पनि मिड क्याप 1 करोड 98 लाख किता, फन्डामेन्टली ठिकै छ, यसको पनि 91को नेटवर्थ इपिएस प्लसमा छ, बढ्नुपर्ने हो यो स्टकहरू, तर हाइड्रोमा सस्तो स्टकहरूमा मुभ आएको छैन। मुभ आयो भने सस्तो स्टकहरू लगभग एकैचोटि बढ्ने सम्भावना देखिन्छ। मुभिङ एभरेजलाई सपोर्ट बनाएको छ हिजोको दिनमा, अब तल झऱ्यो भने पनि यही 5-7 रुपियाँ 10 रुपियाँ तल झर्ने हो, धेरै झर्दैन, त्यसपछि बढ्ला है। अब वेट नै गर्नुभयो हुन्छ। बोलराज सरले चाहिँ बजारमाथि विश्वास छ तर लगानीकर्तालाई आफ्नै एनालाइसिसप्रति विश्वास छैन भन्नुभएको छ। सायद हुनसक्छ होइन, अब बजारमा अलिकति सर्ट टर्म ट्रेडरहरू हाबी हुनुहुन्छ, अनम्याच्योर लगानीकर्ता हुनुहुन्छ, हल्लाको पछि लाग्ने पनि लगभग 20-30% लगानीकर्ताहरू 40% नै भनौँ हल्लाको भरमा लगानी गर्ने लगानीकर्ता हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि अब बजारलाई सस्टेन भएर माथि जानको लागि अलिकति गाह्रो भइरहेको हो कि भन्ने अनुमान चाहिँ गर्न सकिन्छ। विक्रम सरले एसएमजेसी 610को बाई छ भन्नुभएको रहेछ। एसएमजेसी 610को बाई है, अलिकति माथि रहेछ, यतातिर बिचतिर रहेछ। अब यसको पनि बटम त यतैतिर बटम लागिसकेको छ सर, यसमा पनि अब धेरै नघट्ला भनौँ होइन, यही 550 60 यही नै हो यसको बटम भनेको, 550देखि 60को एरिया। 100 प्लस नेटवर्थ छ, इपिएस प्लस 2को छ। यसमा पनि अब लामो समय राख्ने खालको कम्पनी परेन, तर चाहिँ अब 100 प्लस नेटवर्थ भएको स्टक र लो क्यापमा छ। यसको प्रमोटर अनलक हुने डेट 2026 3 21 31मा रहेछ, 45 लाख किता छ। त्यो हिसाबले चाहिँ लो क्यापमा केही मुभ आउला, मुभ आयो भने चाहिँ हेरेर निस्किनु भयो हुन्छ है। अबको टार्गेट भनेको लगभग 600 अनि गएर 670।
600 फर्स्ट टार्गेट यही नजिकै देखिन्छ, त्यसपछि गएर 670सम्मको टार्गेट राखेर चाहिँ हजुरले हेर्न सक्नुहुन्छ र त्यो स्विङ आउँदाखेरि चाहिँ हजुरले निस्किनेतिर सोच्नुभयो हुन्छ है। त्यसपछि चाहिँ अलिकति राम्रो स्टकहरूमा बोनस दिने क्यापासिटी भएको स्टकहरूमा चाहिँ सिफ्ट गर्दा हुन्छ। 500-600को मूल्यमा पुगिसकेपछि हाइड्रोमा चाहिँ अब धेरै समय नकुर्दा हुन्छ भन्छु मैले। यस्तो जुन बोनस दिन सक्ने क्यापासिटी नभएको स्टकहरूमा चाहिँ धेरै समय कुर्नुभन्दा स्विङ हेरेर निस्किँदा बेटर हुन्छ है। बाजेको सेकुवाको लागि आइपिओलाई पैसा जम्मा गरेको होला म्याम, नेपालीलाई सेकुवा मनपर्छ नि त भन्नुभएको छ बलराज सरले। सारथन सरले म्याम नमस्कार, हजुरलाई तीज पञ्चमीको शुभकामना भन्नुभएको छ। धेरै धेरै धन्यवाद सर, हृदयदेखि नै सम्मान व्यक्त गरेँ, धेरै प्रतीक्षा गरियो हजुरको भिडियोको लागि भन्नुभएको छ। धेरै धेरै धन्यवाद सर है, मलाई धेरैजनाले मिस गर्नुभएको रहेछ, एकदमै खुसी लाग्यो हजुरको कमेन्ट हेरेर। एएचपिसीको एनालाइसिस म्याम 297को बाई छ, मिड टर्म राख्न मिल्छ म्याम भन्नुभएको छ। एएचपिसीको मिड टर्म राख्न मिल्ने चाहिँ देखिन्छ है। अब अहिले फोर्थ क्वार्टर रिपोर्ट कति आयो यसको, थर्ड क्वार्टरमा त राम्रै थियो होइन, 11को नै आएछ, ठिकै छ, मिड टर्मसम्म राख्न सकिन्छ। अब 8-10%सम्म बोनस दिन सक्ने क्यापासिटी देखियो, ग्रोथ रेट पनि राम्रो छ यसको, प्लसमा छ होइन। अब यसले पनि बोनस दिएको छ 80-81मा पनि यसको 3% भए पनि बोनस छ, थोरै धेरै भए पनि हाइड्रोमा बोनस दिने कम्पनी त राम्रै मान्न सकिन्छ। अनि गरी 3 करोड 85 लाख किता हो, फन्डामेन्टली राम्रै देखियो र 290 यो पनि बटमतिर छ। अब मिड टर्मसम्म राख्न मिल्छ, 280देखि 90को एरिया चाहिँ बाई गर्न मिल्यो। 280 आयो भने अझ बेटर भइहाल्यो, 280भन्दा तल नआउला सायद। बजार फर्कियो भने यो स्टक पनि बढ्ने सम्भावना देखिन्छ। सर्ट टर्मको लागि हो भने 320 340सम्मको टार्गेट राख्न सकियो, तर मिड टर्मसम्म राख्नुभयो भने लगभग 400 प्लसको चाहिँ टार्गेट हिट गर्न सक्छ है, मजाले राख्न सक्नुहुन्छ। गुरारा सरले चाहिँ म्याम स्क्रिप्ट म्याचिङ सम्बन्धी जानकारी बोध गराइदिनु न, यो भनेको कस्तो हो भन्नुभएको छ। यो म्याचिङ भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तो कुनै पनि एउटा कम्पनीले सरी ब्रोकरले चाहिँ आफ्नै ब्रोकरमा चाहिँ त्यो म्याचिङ गरेको हुन्छ कि एउटा अकाउन्टबाट अर्को अकाउन्टमा सार्ने होइन, अब त्यस्तो हुन्छ। त्यो चाहिँ अलिकति ठुला खेलाडीहरूले गर्ने गर्छन्। अब मैले बुझ्दाखेरि है, त्यो मलाई आधिकारिक नै त्यो ठ्याक्कै थाहा छैन, मैले बुझ्दाखेरि चाहिँ अब अलिकति अपरेटरहरू अलिकति ठुला खेलाडीहरूले चाहिँ अब यो म्याचिङ गराउने काम, जस्तै आफ्नै अब भनौँ न परिवारभित्र कसैको नाममा भएको सेयर कसैको नाममा म्याचिङ गराउने अथवा त्यस्तो हुनसक्छ। म्याचिङ भनेको चाहिँ खासमा पैसा नै तिरेर कारोबार गर्नुभन्दा पनि सेयर नै म्याचिङ गरेको हुनसक्छ, त्यसमा चाहिँ खासै कारोबार देखिँदैन होइन, पैसा देखिँदैन। त्यो हिसाबले बुझेको छु मैले चाहिँ, ठ्याक्कै यही हो भनेर मैले यो सम्बन्धी चाहिँ किताबै पढेको चाहिँ छैन होइन, तर मैले अहिले नर्मली हेर्दाखेरि बुझेको कुरा चाहिँ यही हो सर। योभन्दा फरक रहेछ भने चाहिँ मैले केही अध्ययन गरेर अब फेरि पनि बनाउला, फेरि कुनै दिन हजुरले सोध्नुभयो भने म त्यो विषयमा भन्छु है त। रमेश सरले म्यामको बोलीमा सत्यता सरस्वतीको बास बसेको छ, ठ्याक्कै मिल्दै गएको धेरै आभारी छु भन्नुभएको छ हजुरप्रति भन्नुभएको छ। Thank you so much Ramesh sir, हजुरले मलाई फलो गर्नुभएको रहेछ, धेरै समयदेखि सुन्नु भएको रहेछ होइन, एकदमै खुसी लाग्यो, हृदयदेखि नै सम्मान व्यक्त गर्छु। एमकेजेसीको टार्गेट भनिदिनु न भन्नुभएको छ। एमकेजेसी हिजो केही बढेको थियो होइन, ग्रिन भएको थियो एमकेजेसी, राम्रै मुभमेन्ट लिन खोजिरहेको छ, भोल्युम पनि राम्रै देखिन्छ यसको। के छ सर्ट टाइम फ्रेममा हेर्दाखेरि पनि त्यस्तो ठुलो सेलिङ देखिएको छैन, केही मुभ लिन खोजेको जस्तो चाहिँ देखिन्छ है। अब यो लो क्यापमा चाहिँ हो, यो जम्मा 37,63,000 अनि गरी यता 101को नेटवर्थ। अब यसको इपिएस डिपिएस त छैन रहेछ अहिले, फोर्थ क्वार्टरमा अलिकति घटेर आएछ, ग्रोथ रेट माइनसमा देखियो, त्यस्तो राम्रो त देखिएन, तर लो क्यापमा केही स्विङ जान सक्ने सम्भावना देखिन्छ। केही स्विङ गयो भने चाहिँ अब यसलाई हेरेर यसबाट पनि निस्केर स्विच गर्दा हुन्छ स्टक चाहिँ। अब लगभग हाइड्रोहरू त यो जुन बोनस दिने क्यापासिटी नभएको हाइड्रोहरू छन् तिनीहरू भनेको लगभग 600को रेन्जमा पुगेपछि त यिनी स्टकहरूबाट चाहिँ एक्जिट गरेर अर्कोतिर सिफ्ट गर्दा हुन्छ है। मेरो सल्लाह चाहिँ अब यसको मुभ कहिलेसम्म आउँछ कस्तो आउँछ त्यो हेरेर चाहिँ स्विच गर्दा हुन्छ। यसको टार्गेट भनेको फर्स्ट टार्गेट 620तिरकै देखिन्छ, त्योभन्दा माथि गयो भने 620 पछिको टार्गेट चाहिँ लगभग 680सम्मको टार्गेट चाहिँ हिट गर्न सक्छ। त्यो एरियामा कताबाट सेलिङ आउँछ, अब मुभमेन्ट कहाँबाट कमजोर हुन्छ त्यस एरिया हेरेर चाहिँ अलिकति निस्किनेतिर सोच्न सक्नुहुन्छ है। के भन्नुभएको, बेचेर म्युचुअल फन्ड किन्यो कि डिभिडेन्ड दिने टाइम आयो नि त भन्नुभएको छ, त्यो पनि हुनसक्छ है।
मिनबहादुर सरले म्यामको भिडियो हेरेपछि मात्र विश्वास र राहत मिल्छ, घाटा त धेरैभन्दा धेरै छ तर पनि तपाईँको भिडियो हेरेर राहत महसुस गरेको छु भन्नुभएको छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद सर है। हजुरले पनि मलाई लामो समयदेखि फलो गर्नुहुन्छ, सधैँ नियमित रूपमा सुन्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, एकदमै हृदयदेखि नै सम्मान व्यक्त गर्छु हजुरप्रति पनि। दिपक सरले चाहिँ म्याम एनएलआइसीको डब्लुसिसी 1057को छ र नोबेलको 978को छ, के गर्ने होला भन्नुभएको छ। 3200 नेप्से हुँदाको बाई हो, एभरेज गर्न अवस्था पनि छैन भन्नुभएको छ। अब एभरेज गर्ने अवस्था छैन भने चाहिँ वेट नै गर्ने हो सर अहिले त है। अब स्विङ वेट गर्ने, केही लस कभर भयो भने अब कहाँसम्म पुग्छ होइन। अब यो चाहिँ लगभग हजुरको एनएलआइसी चाहिँ कतिको छ भन्नुभयो, 1057को छ भन्नुभयो होइन। अब 1057को एनएलआइसी अब अहिले तत्काल 1000 त पुग्दैन होइन, कमसेकम 800, 850, 900को रेन्जमा पुग्यो भने त्यसपछिको मुभमेन्ट हेरेर हजुरले चाहिँ यसबाट अब स्विच गर्न सक्नुहुन्छ। राम्रै मुभमेन्ट भयो, इन्सुरेन्समा राम्रै स्विङ आयो भने चाहिँ अब राख्न पनि सकियो, होइन भने चाहिँ अब त्यो स्विङहरूमा चाहिँ केही लस कभर हुन्छ होइन, घाटा केही कम हुन्छ। र अब म सबै घाटा पुरा गरेर बेच्छु भन्न लाग्नुभयो भने अब त्यसको लागि धेरै समय लाग्न सक्छ, पुग्ला या नपुग्ला। इन्सुरेन्सहरू त पुग्न सक्छन् तर अब ब्याङ्कहरूको अवस्था चाहिँ अलिकति कमजोर भएको देखिन्छ नोबेलको होइन। त्यो कारणले गर्दा अहिले बटमतिर चाहिँ हजुरको एभरेज गर्ने क्यापासिटी छैन भने यो स्टकहरू चाहिँ होल्ड नै गर्नु। अहिले यो रेन्जमा आएर अब यसरी बेच्नु भन्न चाहिँ मैले सक्दिनँ होइन। अहिले पछिल्लो समय त मैले कुनै पनि स्टक बेच्नु भनेको छैन। र नोबेलको केसमा पनि त्यही नै हो। अब हजुर 900 कतिमा पर्नुभयो, 78मा पर्नुभयो होइन। 978मा परेको स्टक चाहिँ अब अहिले तत्काल 900 पुग्ला या नपुग्ला, 700-800सम्म पुग्यो भने चाहिँ त्यो एरियामा हेरेर अब हजुर मलाई नियमित सुन्दै गर्नुभयो भने कमेन्ट गर्दै गर्नुहोला होइन। अनि त्यसपछि चाहिँ मैले अलिकति मार्केट बढेपछि लगभग फेरि पनि 3200 पुग्दाखेरि पनि यो स्टकहरू त्यो रेन्जमा नपुग्ने सम्भावना चाहिँ देखिन्छ कि, किनभने रिपोर्टहरू खस्किएर आएको अवस्था छ नि त होइन। यो अवस्था हेर्दाखेरि चाहिँ अब फेरि 800-900 पुग्नको लागि चाहिँ लामो समय लाग्ने सम्भावना देखिन्छ। त्यो हिसाबले चाहिँ अलिकति लस कभर भयो भने केही नजिक आफूले किनेको रेटको केही नजिक पुग्दाखेरि पनि थोरै लसलाई व्यवस्था गरेर हामी चाहिँ यसबाट स्विच गर्न पनि सकिन्छ। पछिको अवस्था हेरेर मैले हजुरलाई चाहिँ फेरि पनि केही भनौँ न अब मैले जाने बुझेसम्म चाहिँ सल्लाह दिउँला है। भूपेन्द्र सरले चाहिँ म्याम नमस्कार, जेबिएलबी यो मूल्यमा किन्दा हुन्छ भन्नुभएको छ। जेबिएलबी राम्रो बोनस दिने क्यापासिटी छ यसको, 25% दिन पाउने अवस्था छ होइन। 50 लाख किन्दा र अब अरू अवस्था हेर्दाखेरि त एकदमै राम्रो छ। यो हिसाबले चाहिँ अब लगभग यो मूल्यमा लिन मिल्छ सर। पाउनुभयो भने अलिकति तल विचार गर्न सक्नुहुन्छ, 1450तिर पाउनुभयो भने अझ बेटर भइहाल्यो, होइन भने 1470सम्म पनि यसलाई हाल्न सक्नुहुन्छ है। राम्रो स्टक छ। माइक्रो फाइनेन्सहरूमा 20-50 रुपियाँ तलमाथि भइहाल्छ क्या, एकै दिनमा भइहाल्छ। केही स्विङ तल आउँदाखेरि पाउनुभयो भने लगभग 1450को एरिया चाहिँ अब स्विङमा पाउनुभयो भने अझ बेटर, भएन भने लगभग 1470सम्म चाहिँ हेर्न सक्नुहुन्छ। तिलप्रसाद सरले after long time welcome back ma'am जी भन्नुभएको छ। Thank you so much sir, हजुरहरूले धेरै सम्झिनु भएको रहेछ, एकदमै खुसी छु, हृदयदेखि नै सम्मान व्यक्त गर्छु। सुरज सरले हरितालिका तिज राम्रोसँग मनाउनु भयो सिस्टर भन्नुभएको छ। एकदमै राम्रोसँग मनाएँ सर है। अब जे होस् नेपालीहरूको चाड हो होइन, अब मनाउन पनि मन लाग्छ, त्यो हिसाबले चाहिँ म केही दिन रमाइलोमै व्यस्त भएँ, एकदमै राम्रो भयो है। सेवा र कर्ममा कति धेरै समर्पण गर्नुभएको छ, धेरै धेरै धन्यवाद सर। हजुर पनि मलाई नियमित हेर्नुहुन्छ, सुन्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, एकदमै खुसी लाग्छ। हजुरलाई पनि हृदयदेखि नै सम्मान व्यक्त गर्छु। शान्ता कुमारी म्याम, सिसको एनालाइसिस सही भएको छ है भन्नुभएको छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद म्याम। हजुर पनि पछि जोडिनु भएको छ तर नियमित सुन्नुहुन्छ मलाई, एकदमै म हजुरलाई केयर गरिरहेको हुन्छु है, भन्नाले याद गरिरहेको हुन्छु। हजुरले पनि नियमित कमेन्ट गर्नुहुन्छ, एकदमै खुसी लाग्छ। हजुरप्रति पनि एकदमै श्रद्धा सम्मान छ मेरो तर्फबाट। खेमराज सरले होइन हरितालिका तिजले हाम्रो पर्खाइमा धैर्यता राखेका छौँ, यहाँलाई ढिलो भए पनि हरितालिकाको शुभकामना छ चेलीलाई भन्नुभएको छ। एकदम हृदयदेखि नै सम्मान छ हजुरलाई, धेरै धेरै धन्यवाद सर। एकदमै है हजुरहरूले मलाई सम्झिनु भएको छ, एकदमै मलाई फलो गर्नुहुन्छ होइन, त्यो देख्दाखेरि पनि मलाई एकदमै त्यो बिदा बस्दाखेरि पनि यतातिरकै सम्झना आउँछ भनौँ न, अथवा के भइरहेको होला, के गर्नुभएको होला है। धेरैले मलाई फलो गर्नुहुन्छ, अब के गर्दै हुनुहुन्छ होला भन्ने धेरै सम्झिरहेको थिएँ मैले। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ।
शैलेन्द्र सरले ma'am welcome back and happy Teej भन्नुभएको छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद सर। हजुर पनि अहिले पछि जोडिनु भएको छ तर मलाई नियमित सुन्नुहुन्छ, हेर्नुहुन्छ, एकदमै हाम्रो परिवारभित्रको एक्टिभ सदस्य हुनुहुन्छ। हजुरलाई पनि हृदयदेखि नै धन्यवाद भन्न चाहेँ। पदम सरले, पदमराज सर, सिसको आवाज सुन्न नपाउँदा खल्लो फिल भयो भन्नुभएको छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद सर है। एकदमै खुसी लाग्छ हजुरहरूको यस्तो पोजिटिभ कमेन्ट देख्दाखेरि चाहिँ। म एक दिन कतै गएर भिडियो बनाउन छुट्यो भने पनि हो आज चाहिँ के छुट्यो भन्ने फिल मलाई पनि हुन्छ र हजुरहरूलाई पनि त्यो सुन्न नपाउँदा जस्तो फिल हुन्छ, मलाई यो भिडियो बनाउन नपाउँदा त्यस्तै फिल हुन्छ। हजुरलाई पनि हृदयदेखि नै धेरै धेरै सम्मान व्यक्त गर्छु। विशाल सरले भिएलयुसिएलको प्रोडक्सन रिजम्सन भएको छ, अब राम्रो हुन्छ भन्नुभएको छ। हजुर सर, अब यसको चाहिँ केही राम्रो भएर आएको छ है, रिपोर्ट पनि राम्रो देखिन्छ र यता प्रोडक्सन सुरु भएको छ भनेर न्युज आइरहेको छ। अब यसको पनि केही राम्रो हुने सम्भावना चाहिँ देखिन्छ। तर मेन कुरा मार्केटमा अब विभिन्न पोजिटिभ न्युजले पनि अहिले काम गरिरहेको छैन कि बजार बढ्न सकिरहेको छैन र जब बजार बढ्न सुरु हुन्छ त्यसपछि चाहिँ यिनी स्टकहरूको राम्रो मुभमेन्ट आउने सम्भावना चाहिँ देखिन्छ। अहिले साइडवेज हुँदा नै अकुमुलेसन गर्दा राम्रो हुन्छ यिनी स्टकहरूमा। शैलेन्द्र सरले एसजिएचसी बाई जोन अनि सेल टार्गेट म्याम भन्नुभएको रहेछ। एसजिएचसी यो त बाई जोनमै छ सर है अहिले यति बेला त। यसको पनि अब भर्खरै प्रमोटर अनलक भएको छ, 1 करोड 59 लाख किता भयो है, 2025 8/2 मा प्रमोटर अनलक भएको छ। यसमा चाहिँ प्रमोटरको सप्लाई आएको छैन र फन्डामेन्टली त्यस्तो राम्रो छैन है। अब अहिले तत्कालको लागि चाहिँ बाई रेन्ज त बाई रेन्जमै देखिन्छ, तर तत्काल माथि जान्छ या जाँदैन भन्ने कुराको अझै पनि कन्फर्मेसन त छैन है। अब तर प्रमोटरले चाहिँ अब 300मा बेच्नुभन्दा अहिले बजार बुलिस ट्रेन्डमा छ, त्यो कारणले गर्दा केही 400-500 मूल्य पाइन्छ कि भनेर वेट गरेको चाहिँ देखिन्छ। केही माथि लान सक्छन्, अब बाई गर्न सकिन्छ तर स्टप लस राखेर अथवा होल्ड गर्न सक्ने एउटा माइन्डसेट बनाएर चाहिँ बाई गर्न सकिन्छ। 360 नियरतिर यसलाई चाहिँ बाई गर्न सकिन्छ है। अब यसको टार्गेट चाहिँ लगभग 430-40सम्मको, 430देखि 450सम्मको टार्गेट राखेर हामीले चाहिँ हेर्न सकिने देखियो। यति बेला चाहिँ लगभग बाई सिग्नल चाहिँ आएको देखिन्छ है। यसमा बटमतिरै छ, रिस्क लिन मिल्छ। एन डङ्गोल सर नमस्कार म्याम, ढिलै भए पनि हरितालिका तीज पर्वको शुभकामना भन्नुभएको छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद सर है। हजुर पनि मेरो नियमित श्रोता दर्शक, मेरो भिडियो हेरिरहनुहुन्छ, सधैँ कमेन्ट गर्नुहुन्छ, एकदमै हृदयदेखि नै सम्मान छ हजुरलाई पनि। सुविराज सरले चाहिँ नमस्ते म्याम, हजुरको भोइस नसुनेर सेयर मार्केट नै कस्तो कस्तो हुने भन्या भन्नुहुन्छ। हजुर पनि मेरो नियमित भिडियो हेर्ने सुन्ने र मलाई सुझाव सल्लाह दिने मान्छे हुनुहुन्छ होइन, व्यक्ति हुनुहुन्छ। मेरो लागि चाहिँ अब हजुर पनि उत्तिकै महत्त्वपूर्ण हुनुहुन्छ है। एकदमै खुसी लाग्छ हजुरहरूको पोजिटिभ कमेन्ट देख्दाखेरि त अहिले त झनै खुसी लाग्यो। यो बिचमा चाहिँ हजुरहरूको जुन माया थियो त्यो माया चाहिँ यति धेरै रहेछ कि कति रहेछ कस्तो रहेछ म प्रतिको हजुरहरूको विश्वास भन्ने कुरा चाहिँ अहिले अझ पनि फिल भएको छ। जब म 2-4 दिन बिदा बसेँ होइन, हजुरहरूले मलाई मिस गर्नुभयो, यस्तो पोजिटिभ कमेन्ट गर्नुभएको छ, यो कुराहरूले पनि मलाई एकदमै ऊर्जा मिलेको छ। हजुरलाई पनि हृदयदेखि नै सम्मान व्यक्त गर्छु। एबिसी लिजेन्ड सर, युपिसिएल हेरिदिनु न, हेर्नुहोस् न बाई एन्ड सेल टार्गेट भन्नुभएको छ। युपिसिएल त अहिले त अब बाई नै देखिन्छ है, यो चाहिँ लगभग बाई गर्ने जोनमा छ। 380देखि 90को एरिया भनेको बाई गर्ने एरिया नै हो। अब यहाँबाट माथि फर्क्यो भने यसको एउटा डब्लु प्याटर्न भ्यालिड हुन्छ, त्यसपछि चाहिँ यसले एउटा केही स्विङ लिन सक्छ, लगभग 500 देखि 520सम्मको टार्गेट हिट गर्न सक्छ पछि चाहिँ, मेरो त्यो अनुमान छ। अलिकति लङ टर्मसम्म राख्न सक्ने हो भने युपिसिएलको फन्डामेन्टल पनि राम्रै छ, 112को नेटवर्थ अनि गरी इपिएस 6को देखिन्छ, 2 करोड 28 लाख किता छ है। अब यो चाहिँ बाई जोनमा देखिन्छ, 380देखि 90को एरिया भनेको बाई गर्ने एरिया नै हो। सर्ट टर्ममा चाहिँ लगभग 450देखि 60को टार्गेट राख्न सकियो। अलिकति लङ टर्मसम्म राख्नुभयो भने मलाई लाग्छ 500 520सम्मको टार्गेट चाहिँ हिट गर्न सक्छ है। विमल सर नमस्ते भन्नुभएको छ। नमस्ते सर, हजुर पनि मेरो नियमित भिडियो हेर्नुहुन्छ, नियमित श्रोता दर्शक के भनौँ है, एकदमै नियमित फलो गर्नुहुन्छ मलाई, नियमित कमेन्ट गर्नुहुन्छ, एकदमै हजुरलाई पनि हृदयदेखि नै धन्यवाद छ। चरित्र सरले चाहिँ सिएचएल के गर्दा होला म्याम, डब्लुसिसी 289को छ भन्नुभएको छ। सिएचएल पनि अलिक बढ्न सकेन क्या यसको पनि है। अब यसको राइट सेयरको कुरा पनि भइहाल्यो कि क्यारे होइन, राइट सेयर भरिसक्नुभयो होला, आइसक्यो होला होइन यसको सिएचएलको।
अब लिस्टिङ हुन त केही टाइम लाग्छ होइन। अब तर चाहिँ अब यो सिएचएल मूल्य तलै आइसक्यो है, 285 नियर। अब यो 270देखि 80को एरिया त यसको बाई जोन नै हो, तर अहिले तत्काल यसको मुभमेन्ट चाहिँ देखिएको छैन। अब हजुरसँग भएर सोध्नु भएको छ होला, अब केही घटिरहेको छ, घट्न दिनु है। भोल्युम पनि हिजोको केही बढेको छ। 270 नियर आयो भने क्यापिटल छ भने यसलाई थप्न मिल्यो। अब राइट सेयर लिस्टिङ हुन केही टाइम लाग्ला, तर फन्डामेन्टली चाहिँ झन् कमजोर भएर आएको जस्तो देखियो। इपिएस -12को रहेछ, नेटवर्थ जम्मा 51 रुपियाँको, त्यो कारणले गर्दा घटेको छ। तर सस्तो मूल्यमा लो क्याप छ, एकचोटि मुभ चाहिँ आउँछ, तर कहिले आउँछ वेट गर्नुपर्ने हुन्छ। 270 नियर आयो भने माथि पर्नु भएको छ भने थपेर डब्लुएसिसी घटाउने, त्यसपछि एउटा स्विङ वेट गरेर निस्किँदा हुन्छ यसबाट है। पूर्ण सरले नमस्ते, welcome sister, हजुरको भिडियो डेली हेर्न नपाउँदा के छुटेको जस्तो लाग्यो, गुड एनालाइसिस भन्नुभएको छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद सर, हजुर पनि मेरो नियमित श्रोता दर्शक हुनुहुन्छ, भिडियो हेर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ है। जे होस् एकदमै खुसी लाग्यो हजुरहरूको यो कमेन्ट, यो माया, यो सद्भाव देख्दाखेरि चाहिँ म आफूलाई पनि यति धेरै यति माया गर्ने परिवार बन्नुभएको रहेछ मसँग होइन। त्यो फिल चाहिँ आज आएर भएको छ। हिजो आइसकेपछि जब हजुरहरूको कमेन्टहरू हेरेँ होइन, त्यो कमेन्टले चाहिँ मलाई एकदमै पोजिटिभ इनर्जी बढेको छ अझै है। हजुरलाई पनि हृदयदेखि नै धन्यवाद, सम्मान व्यक्त गर्छु। काजी सरले एलबिएसएल भोल्युमसहित बढेको छ, सेल कि होल्ड म्याम भन्नुभएको छ। एलबिएसएल अहिले त होल्ड नै गर्नु न, सेल सिग्नल आउन बाँकी नै छ, आएको छैन। यसले चाहिँ मैले हिजोको भिडियोमा पनि अथवा हिजो बेलुका भने कि क्यारे है, लगभग 1030लाई ब्रेकआउट दियो भने एउटा राम्रो स्विङ 1100 1150सम्मको स्विङ आउन सक्छ। अहिले त होल्ड नै गर्नुभयो हुन्छ है, अहिले हतार नगर्नु यो बेच्नको लागि। अहिले सेल सिग्नल आइसकेको छैन, फेरि बाई आयो होइन, अलिकति तल वाचलिस्ट दिएको थिएँ, यतातिर बेच्नु भयो होला, फेरि एउटा करेक्सन पछि अब त्यो एरियामा पुगेको छ, ब्रेकआउट दिने सम्भावना देखिन्छ। कर्म नेपाली सर हुनुहुँदो रहेछ, भेरी नाइस सिस भन्नुभएको छ, thank you so much sir हजुरलाई। Hari Dhakal sir welcome back ma'am, happy Teej भन्नुभएको छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ सर, हृदयदेखि नै सम्मान व्यक्त गर्छु। Muskan Magar sir sweet voice भन्नुभएको छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद सर है। दिपक सरले म्यामको भिडियोको प्रतीक्षामा बस्दा बस्दा आज आएछ भिडियो भन्नुभएको छ। हजुर सर, मेरो लगभग बिदा सकियो अब। मैले पनि धेरै मिस गरेको थिएँ हजुरहरूलाई है, जसरी हजुरहरूले मिस गर्नुभएको थियो त्यसै गरी मिस गरेको थिएँ। यो मार्केट हेर्ने बानी परेपछि चाहिँ एक दिन दुई दिन छुट्दाखेरि पनि हो के छुटिहाल्यो भन्ने जस्तो फिल चाहिँ हुँदो रहेछ है। म अलि लामो समय ग्याप भएको चाहिँ अहिले नै थियो, त्यो हिसाबले मैले पनि मिस गरिरहेको थिएँ मार्केट प्लस हजुरहरूलाई। त्यसबाहेक पनि हजुरहरूको कमेन्टले चाहिँ अझ धेरै मलाई हर्षित बनाइरहेको छ, एकदमै खुसी भएको छु म हजुरहरूप्रति। हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। प्रधान सरले नमस्ते भन्नुभएको छ, नमस्ते सर हजुरलाई पनि। अनि एसमिर छ कि के छ सरको आइडी मैले पढ्न नै जानिनँ है, सरी। म्याम केएसपिबिएल 525को बाई चाहिँ के गर्ने होला? हिजो ब्लकमा 50 नम्बरको ब्रोकर 33,000 किता बेचेको छ, फेरि उसैले किनेको छ, के हो हेरिदिनु न भन्नुभएको छ। ब्रोकरको म्याचिङ चाहिँ अब यो हुनसक्छ, उनीहरूले अब के को लागि गर्छन् भन्ने कुरा चाहिँ त्यति धेरै अब हामीलाई चाहिँ थाहा पनि हुँदैन होइन। तर चाहिँ केएसबिबिएल के छ भन्दाखेरि अब एउटा स्विङ पछि करेक्सनमा आएको छ, केएसबिबिएल बढ्न बाँकी नै छ जस्तो लाग्छ मलाई है। अब फन्डामेन्टली पनि ठिकै छ, टिपिएस 17 छ, एनपिएल अब 4 बिलोको देखिन्छ है। यो चाहिँ अहिले लगानी गर्न मिल्ने कम्पनी देखिन्छ, अलिकति किता पनि कम छ यसको, 1 करोड 72 लाख किता छ र फन्डामेन्टली पनि बढ्न बाँकी भएको अथवा बढेर पनि अब फेरि पनि बढ्ने चान्स भएको स्टक चाहिँ हो। केही करेक्सन चाहिँ हिजो देखिन्छ 527मा हजुरको लस भइसकेको छैन होइन। यति बेला हजुरले 525मा किन्नु भएको छ, लगभग त्यही रेन्जमा आइपुगेको छ। तर यो धेरै तल आउँदैन है, यसको बटम भनेको यही 500 नियर हो, तर 520 भन्दा तल पनि नआउला मेरो अनुमान चाहिँ यसमा। अब आइहाल्यो भने पनि तल आएर यो फेरि फर्किन्छ, त्यस्तो धेरै प्यानिक हुनु पर्दैन यो स्टकमा। अब किनेर राखिसकेपछि सबै स्टक बढ्छन् भन्ने कुरा चाहिँ हुँदैन। अब अस्तिको दिनमा राम्रै मुभमेन्ट थियो, हजुरले अलिकति माथि किन्नुभएछ, अस्ति बढ्दै गर्दा किन्नुभयो होला है। तर चाहिँ अब घटेर अलिकति तलै आएको थियो, 500 नियर आएको थियो, केही लस कभर चाहिँ गराएको छ यसले, 527मा पुगेको छ। मलाई लाग्छ राम्रै स्विङ दिन सक्छ यसले, 580 600सम्मको स्विङ चाहिँ दिन सक्छ। अब जस्तै यही रेन्जको एलबिबिएल अब लगभग 700 टच गरेर झरेको छ, त्यसमा केही अपरेटरहरू थिए, फन्डामेन्टल चाहिँ त्यो राम्रो छैन र त्योभन्दा यो धेरै बेटर छ। त्यो कारणले गर्दा अब 700 नै पुग्ला या नपुग्ला त्यो अहिले तत्काल भन्न सकिँदैन, तर 600 नियर चाहिँ यो स्टक पुग्न सक्छ। त्यो हिसाबले गर्दा अहिले चाहिँ टेन्सन लिनु पर्दैन यो स्टकमा।
मलाई लाग्छ यो फेरि पनि बढ्छ। डेभलपमेन्ट ब्याङ्कमा हिजो केही करेक्सन भयो नि त होइन, अब अस्तिको दिनमा राम्रो बढेको, हिजो जसरी बढ्यो त्योभन्दा पनि अब अझै धेरै घट्यो भनौँ होइन। त्यो हिसाबले चाहिँ अब सबै स्टकहरूमा हिजोको मुभमेन्ट चाहिँ केही नेगेटिभ छ। डेभलपमेन्ट ब्याङ्कमा थोरै तल आयो भने पनि यो फर्किन्छ, त्यस्तो प्यानिक हुनु पर्दैन है। केएसपिबिएल त वाच लिस्टमा राखेर लिन मिल्छ। केएसपिबिएल अनि गएर साइन, त्यसपछि जिबिबिएल लगायतका कम्पनीहरू चाहिँ लिएर केही समय होल्ड गर्नुभयो भने राम्रै रिटर्न पाउन सक्नुहुन्छ, अरू टेन्सन चाहिँ लिनु पर्दैन। यो रेन्जमा केएसपिबिएल करेक्सन आएर बसेको स्टकहरू छन्, यो रेन्जमा लिँदा त के डराउनु त, कि मार्केट बियरिस नै गयो भने 500 भन्दा तल जान्छ, होइन भने केही तल माथि भइहाल्छ र बढ्यो भने एकै दिन यसले लस कभर गर्छ, त्यो हिसाबले सोच्नुभयो हुन्छ। म चाहिँ यसमा त्यस्तो टेन्सन लिएको छैन है केएसपिबिएलमा। हजुरको कमेन्टलाई चाहिँ लगभग सकाइसकेको छु है। मलाई चाहिँ फेरि कस्तो लाग्छ भन्दा हजुरहरूले मलाई विश्वास गरेर सोधिरहनु भएको छ, त्यो कमेन्टको रिप्लाई दिन पाइएन भने चाहिँ अलिकति आफूलाई पनि हजुरहरूलाई चाहिँ मैले इग्नोर गरेँ जस्तो फिल हुन्छ कि जस्तो पनि मैले सोचिरहेको हुन्छु। त्यो कारणले गर्दा केही समय मिलाएर पनि बिदाको दिनमा सकेसम्म भिडियो बनाऊँ, हजुरहरूलाई केही राहत मिल्न सक्छ भन्ने हिसाबले चाहिँ म एकदमै टाइम म्यानेज गर्न खोजिरहेको हुन्छु है। अब फुल टाइम सेयर बजारमा लागिसकेपछि केही बिदाको दिन चाहिँ अब केही आफ्नो प्लानहरू पनि हुने गर्छ र त्यो प्लानहरूको बावजुद पनि केही समय ढिला भए पनि आज भिडियो बनाऊँ भनेर मैले भिडियो लिएर आएको छु। यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु। साथै यो च्यानलमा पहिलोपटक भिडियो हेर्दै अनि सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गरेँ। प्रत्येक दिन जसो भनौँ अथवा एक दुई दिन बिराएर चाहिँ बेलुका 8-9 बजेको समयमा चाहिँ युट्युबमा लाइभ पनि आउने गरेको छु। कोही नयाँ जोडिनु भएको छ भने त्यतातिर पनि बेलुकातिर आउन सक्नुहुन्छ। सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्नुभयो भने लाइभ बस्दाखेरि पनि हजुरहरूलाई नोटिफिकेसन आउँछ, त्यहाँनिर पनि जोडिन सक्नुहुन्छ र आफ्नो स्टकहरू पनि त्यहाँबाट पनि हामी केही छलफल गर्न सक्छौँ है। केही समय चाहिँ म म्यानेज गरिरहेको हुन्छु, कहिलेकाहीँ अब डेली पनि हुन्छ, कहिलेकाहीँ ग्याप हुनसक्छ, त्यो हिसाबले चाहिँ नोटिफिकेसन अन राख्दै गर्नुहोला, त्यसबाट पनि हजुरहरूलाई केही सहज हुनसक्छ त्यहाँनिर जोडिनु भयो भने पनि। आजको भिडियोमा यति गरौँ। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।